हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु सुबोध माली भ्लग्समा। आज हामी अहिले लोकेसन काठमाडौँ शान्तिनगर फुटसलनिर छौँ। अहिले तपाईँहरूलाई म बताइदिन्छु कि काठमाडौँमा तरकारीको भाउ के कसो छ। तपाईँहरूले आज मेन आज टपिक रहेको छ त्यहीँ। आज तपाईँहरूले सम्पूर्ण जानकारी दिनेछु कुन तरकारी के कसो रहेको छ भनेर। आज म तरकारी किन्न गइरहेको छु। ल, सुनितालाई पनि यस्तो हल्का ऊ भइसकेको छ, के भन्छ, फिभर आइसकेको छ। त्यही भएर आज मलाई नै खाना पकाउनु पर्छ। त्यही भएर हल्का हेल्प गरिदिनु पऱ्यो होइन सुनितालाई। त्यसपछि सधैँ त सुनिताले नै गर्छ। आज मैले सुनिताको जिउ सन्चो नभएर आज मैले गर्नु परेको छ, मलाई गर्नु परेको छ होइन। त्यही भएर आज विशेष टपिक छ आज तपाईँहरूको लागि। काठमाडौँमा के कसो कुन तरकारी के कसो कति रुपियाँ किलो रहेको छ भनेर हेर्नुहोस्। अब तपाईँहरूलाई लगिरहेको छु, तबसम्म एकछिन सुनितासँग कुरा गर्नुहोस् त, सुन्नुहोस् त। सुबोध माली भ्लग्स। हेर्नु सुनिता एकदम फिभर भएर एकदमै बिसन्चो नभएर कस्तो सुतिरहेछ।
हेलो। Welcome to Subodh Mali Vlogs. Hello, bye bye.
यसले बोल्न पनि अप्ठ्यारो हुँदो रहेछ। ल, लग्छु तपाईँहरूलाई अब उता बजारतिर, पसलतिर। यता त बजार खासै लाग्दैन, पसलहरूमा तरकारीहरू बिक्री हुन्छ। पसल, किराना पसलहरूमा सायद तरकारी पसल हल्का हल्का हुन्छ होइन। त्यस्तै फलफुलहरू पसलमा यता तरकारीहरू बिक्रिने गरिन्छ। त्यही भएर तपाईँहरूलाई लग्छु कुन तरकारी के कसो छ भनेर। ल, अब लगाऊँ है त गाइस। ल, अब हामी निस्कौँ यहाँबाट। के कसो हेर्नु त यता तपाईँको एकदमै अन्ध्यारो, के कसो अन्ध्यारो भइसकेको छ होइन। यहाँ बत्ती बाल्नु परेको छ, यता अन्ध्यारो भइसकेको छ। यता माथि बस्छु हामी, हेर्नुहोस् त। अहिले हामी यहाँ तरकारी यता किराना पसलमा आइसकेका छौँ। यता हेर्नु अब के कसो तरकारीको भाउहरू रहेछ। अब सोधौँ यता। काउली कसरी? 40को किलो? 140को किलो। अनि यो भन्टा 90। अनि यो सिमी? ओहो। अनि गोले भेन्डा कसरी? गोले भेन्डा 80 रहेछ होइन। यहाँ हामी यता ओम शान्तिनगर चोकमा छौँ। अनि आलु धार्नीको कसरी हो हजुर? 220। अब यहाँ हामी अब कोठामा आइसक्यो। यहाँ त धेरै मान्छेहरू आएर अलि भिडियो स्टप गरिदिएको मैले। परवल चाहिँ तपाईँको 20 रुपियाँ पाउ, अनि भिन्डी चाहिँ तपाईँको 30 रुपियाँ पाउ। मैले एक पाउ भिन्डी र एक पाउ परवल लिएर आएको, दुईजना कति खान्छु भनेर होइन। अनि त्यसपछि 10को खुर्सानी लिएर आएको मैले। यता कोठामा आइसक्यो हामी। अब आजको भिडियो यतिसम्मै हो। तपाईँहरूलाई अब जानकारी गराइदिएको छु मैले केटिएममा काठमाडौँमा भनेपछि तपाईँको कतिको तरकारी महँगो हुन्छ भनेर। तपाईँहरू गाउँमा हुनुहुन्छ भने गाउँमा अलि सस्तो हुँदो रहेछ, अनि त्यसपछि राम्रो हुँदो रहेछ होइन। ल हस्, आजको भ्लग यत्तिकै छ साथीहरू। धेरै भिडियो धेरै टाइम लस नगरौँ, धेरै टाइम लस नगरौँ। त्यसपछि अब हामी भाँडासाँडा मस्काउन जानु पऱ्यो होइन, अनि खाना बनाउनु पऱ्यो, किनकि नबनाएपछि खाना पाउँदैन होइन, बनाउनै पऱ्यो, बाध्यता हो। ल साथीहरू, आजको भ्लग यतिकै, अब बढी कुरा नगरौँ होइन, किनकि बढी भिडियो ठुलो भएपछि ठिक हुँदैन अरे होइन। त्यही भएर हामी अब एउटा कुरा भन्छु कि तपाईँहरूलाई, यो बितेको दसैँमा त हामीले शुभकामना आदान प्रदान गरेन र यो आइरहेको शुभ दीपावली र छठ पर्वको अग्रिम शुभकामना छ तपाईँहरूलाई। जहाँ हुनुहोस् स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, खुस रहनुहोस्, आबाद रहनुहोस्। त्यसपछि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई एकदमै तहे दिलले, एकदमै आत्महृदयले उहाँहरूलाई जहाँ रहनुहोस् अब खुसी रहनुहोस्, हार्दिक उन्नति प्रगति गर्नुहोस्, यही छ हाम्रो कामना। हस् त, नमस्कार, ओके, बाई बाई।